मानिसलाई परमेश्वरले विभिन्न खालको वरदानहरू चाहिँ दिएको हामी पाउँदछौँ। जब हामी एफिसी 4:11 पढ्यौँ भने त्यहाँ चाहिँ पञ्चदलीय सेवकाईको विषयमा हामी पाउँदछौँ। विशेष गरी पाँचवटा छन् पञ्चदलीय सेवकाईमा: प्रेरित, अगमवक्ता, प्रचारक, पास्टरहरू र शिक्षकहरू भनेर चाहिँ लेखिएको छ। प्रेरितको काम चाहिँ निर्माण गर्ने गर्दछन् भने अगमवक्ताले चाहिँ प्रकट गर्ने कुराहरू छन्, अगमबाणी गर्ने कुराहरू छन्। प्रचारकले चाहिँ सुसमाचार प्रचार गर्ने र मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउने कुराहरू चाहिँ प्रचारकले चाहिँ गर्छन् भने पास्टरहरू भनेको चाहिँ पालन पोषण गर्ने मण्डलीलाई अथवा विश्वासीलाई चाहिँ एउटा मण्डलीलाई चाहिँ पालन पोषण गर्ने कुरा, आत्मिक रूपमा चाहिँ हेरचाह गर्ने कुरा चाहिँ पास्टरहरूले गर्छन्। अनि शिक्षकहरूले चाहिँ सिकाउने कुराहरू, व्याख्या गर्ने कुराहरू, विश्लेषण गर्ने कुराहरू, सिकाउने कुराहरू हामी चाहिँ शिक्षकहरूमा चाहिँ पाउँदछौँ। यी पाँचवटा वरदान अथवा चाहिँ यी पाँचवटा सेवकाई मण्डलीमा एकदमै महत्त्वपूर्ण छ। आज तपाईँ चाहिँ कुन सेवकाईको निम्ति कुन वरदानले भरिनु भएको छ भन्ने कुराहरू महत्त्वपूर्ण छ। परमेश्वरबाट त्यो वरदानको खोजी गर्नुहोस् र मण्डलीमा सेवा पुर्याउनु तपाईँ हाम्रा सबैको निम्ति चाहिँ कर्तव्य छ। Thank you.